छ।
सरलाई कस्तो रह्यो?
प्राकृतिक सुन्दरताले गर्दा जति थकान थियो त्यो थकान चाहिँ प्राकृतिक सुन्दरताले गर्दा भएको छैन।
एकदम छोटो।
म्याडमको लागि दुई लाइन।
म्याडमको लागि दुई लाइन।
म्याडमको लागि के दुई लाइन छ र? अब आफू घुम्न आइएको छ। Miss you so much यति भन्न चाहन्छु। हजुर।
जाओस् न त केही शब्द।
हामी यस खप्तड राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा एकदम आनन्द तरिकाले घुमिरहेको छौँ। यो चाहिँ घोडे पाटन भन्ने क्षेत्रमा छौँ। अहिले हाम्रो टिममा चाहिँ 9 जना सर म्याडमहरू हुनुहुन्छ। एकदम रमाइलो भइरहेको छ हिजोदेखि नै। आज हामीले विभिन्न क्षेत्रहरूको अवलोकन गर्ने सेड्युल रहेको छ भनेपछि अहिले हामी चाहिँ घोडे पाटनमा छौँ। सम्झिरहेको छु।
के त्यो के औषधि खानुपर्छ खुवाइदिनु होला ल यता यतातिर।
धेरै माया मिठो सम्झना छ यहाँदेखि खप्तड आश्रमदेखि सबैलाई सम्झिरहेको छु, देशव्यापी जनताहरूलाई सम्झिरहेको छु।
फोटोसुट हुँदैछ।
देशमा समृद्धि छिटै छाओस्, सुख शान्ति हुन् नेपाली जनताहरू भन्न चाहन्छु। देश र जनताको लागि सोच्ने मान्छे हो म चाहिँ सधैँ। अब हामीले छिट्टै देशलाई समृद्ध नेपाल, खुसी नेपालीवासी बनाउने तर्फतिर लाग्नु पर्दछ साथीहरू। हामी यस खप्तड बाबाको आश्रमदेखि हामीले यो घोषणा गरिसकेको छौँ।
ल, घोषणा गरिसकेको छौँ।
ल,
मैले भन्ने सबैले भनिसक्यो।
खासै गहिरो जस्तो लाग्दैन, तर एकदम ठिकठाक छ।
नुहाउन सक्नुहुन्छ तपाईँ?
नुहाउनु चाहिँ नुहाउन सकिन्न सर, अहिले अत्याधिक चिसो छ। अहिले लगभग टेम्परेचर घटिसकेको छ होइन, अहिले जिरोमै फल त छैन, तैपनि लगभग लगभग त्यतिसम्म फिल छ कि हामीलाई।
तपाईँको केही दिव्य उपदेश जाओस् न त।
दिव्य उपदेश अलिकति यसलाई अलिकति व्यवस्थित गरेर मन देखियो कि अलि व्यवस्थित भयो जस्तो लागेन मलाई चाहिँ होइन।
उहाँले पौडी खेल्ने टाइपको।
यहाँहरू सबैलाई नमस्कार। हामी आज यस खप्तड राष्ट्रिय निकुञ्जमा खप्तड दह भ्रमण गरेर आएको छौँ भने भर्खर यो पाटन पनि भ्रमण गरेर आएको छौँ। यहाँ विभिन्न यस राष्ट्रिय निकुञ्जमा विभिन्न प्रकारका पक्षीहरू पनि देखिँदा रहेछन् भने वन्यजन्तुहरू पनि देखिँदा रहेछन्। यस भ्रमण चाहिँ आज बिहान अत्यधिक रमाइलो भयो भने अहिले केही कुहिरो पानीले गर्दाखेरि हल्का डिस्टर्ब भएको छ हामीलाई यस अहिलेको समयमा चाहिँ भ्रमण गर्नको लागि भनेपछि। अहिले चाहिँ थोरै आकाश खुलेको छ भने हामीले एकदम इन्जोय गरिरहेको छौँ। यति खुलेको समयमा पनि त्यस एकदम आनन्दित भइरहेको छ, यति नै भन्न चाहन्छु।
के भन्छ ऊ हाल्छ टेन्डर।
ए हजुर,
टेन्डर हालेपछि जितेपछि चाहिँ यो सबै होटल बन्द हुन्छ, त्यो मात्र
ए निकुञ्जले मात्रै, निकुञ्जले बनाएको होइन त्यो अहिले भनेपछि केही समयमा ठुलो बनिरहेको रहेछ, त्यहाँ मोटर लगाएर पानी तानेको कि माथि त्यो बन्यो भने चाहिँ अनि यिनीहरू चाहिँ बन्द गर्ने प्लान
गरिदिन्छ होला।
ए हुन्छ, टेन्डर त हजुरहरूले पनि हाल्न पाउनु भयो कि?
छैन।
त्यही त। कतिवटा खाना रिसेन्टली अहिले होटल चलिरहेको?
हजुर,
होटल तपाईँको एउटा भएन, यति मात्रै हो कि अरू पनि छन्?
ऊ त्यो नि थियो, आजभोलि यता माथि नै छ, दुईवटा होटल, तिनवटा होटल छ।
माथि भन्नाले
यो चाहिँ सिजन अनुसार चल्छ।
हजुर,
अनि ऊ त्यो चाहिँ चलिरहेको थियो उयोनिरको।
ए यो माथिको? ए हजुर,
अनि त्यो चाहिँ त्यो दाइ चाहिँ आजभोलि गाउँतिर जानुभयो रोपाइँ गर्नलाई।
ए हजुर,
त्यो मात्र हो।
मिसले बिचमा इन्टरभ्यू बिगारिदिनु भयो नि त।
दुई चार दिनमा आउनुहुन्छ त्यसको।
नै मजाले।
तिनवटा जे होस् सञ्चालन भइरहेको छ, ठिक छ, ल राम्रो लाग्यो।
मजाक गरे हो।
यात्रा चाहिँ हामीले मिति 2082 साल असारको 6 गतेदेखि चौरपाटीदेखि यात्रा प्रारम्भ गऱ्यौँ हामीले खप्तड राष्ट्रिय निकुञ्जको लागि।
इन्क्रेडिबल।
त्यसको लागि यात्रा प्रारम्भ गरेको 5-6 घन्टामा हामी कहाँ त्यहाँ झिग्राना पुग्यौँ।
जिग्राना 5-6 घन्टा
त्यहाँ खानासाना खाएर 12 बजे त्यहाँदेखि झिग्रानादेखि खप्तड राष्ट्रिय निकुञ्जको यात्रा तय गऱ्यौँ र हामी अब बाटोमा सहज पनि भयो, रमाइलो पनि भयो, अलिक गाह्रो पनि भयो। अब उकालोमा चढ्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
उकालोमा सबभन्दा हेर्न लायक अनुहार कसको थियो?
हेर्न लायक अनुहार चाहिँ हाम्रो अब सबैको थियो भनौँ, त्यसरी अब अलिकति गाह्रो सबैलाई हुन्छ उकालो चढ्दाखेरि। माउन्टेन ड्युले अलिकति सास चाहिँ दिएको यो हामीलाई।
भन्नु स्पोन्सर हानिदिनु भयो यार।
अनि जे होस् हामी यतिखेरै पुगेको थियौँ, यतिखेरै भन्नाले लगभग लगभग 7:15 7:30 बजीतिर पुगेको थियौँ। जस हिजो अब थकान महसुस भए पनि डाँडा काँडा यताउति पाटनले गर्दाखेरि मन आनन्दित भएर त्यो थकान एकातिर आनन्दित अर्कोतिर भएर आनन्दितले जितेपछि अलिकति थकाइ चाहिँ कमै भएको थियो।
म्याडमलाई के भन्न चाहनुहुन्छ?
ल
आज बिहानैदेखि हामीले लगभग 3-4वटा गन्तव्य पर्यटकीय क्षेत्रहरूको अवलोकन गऱ्यौँ र एकदम आकर्षित रहेछन् ती पर्यटकीय क्षेत्रहरू, मनै लोभ्याउने। यहाँ आइसकेपछि चाहिँ जे होस् एकदम आनन्दित, स्वर्गीय आनन्द प्राप्त भयो मलाई चाहिँ। अब अरू सर म्याडमलाई पनि भयो होला भन्ने अपेक्षा गरेको छु।
अन्तिममा म्याडमलाई के भन्न चाहनुहुन्छ मेरो भ्लग मार्फत?
म्याडमलाई म केही पनि भन्दिनँ अहिले यहाँ। त्यही हो, तलको रोडमा मेरो छ नि।
हजुर, ओ लौ तम्रो छोरालाई त्यहाँ केही पढे चाहिँ हामी चुने।
ल धन्यवाद, ल धन्यवाद। अब के ल हामी बुझ्यौँ। ल ल हजुर, साथैतिर भन्नु ल, हाम्रो पावर लाग्छ।
फाइनल्ली अब
फाइनल्ली हामी गाडीमा आयो, गाडी लाग्ने ठाउँमा पुगिसकेको छौँ। हामी चाहिँ आज लगभग 37-37 किलोमिटर यात्रा तय गरिसकेपछि अहिले चाहिँ हामी यो साफे बगरको
खाना खाएको उहाँ कहाँ चरबटे खानै पाइने होइन।
पैदल यात्रा, पैदल यात्रा।
नगरपालिकाको कुन यो ठाउँ
कोठामा को बनाउने खाना अब गएर? ल हजुर बनाउँछ।
यहाँ पुगेको छौँ। जस आजको आनन्द चाहिँ धौ भए पनि आनन्दित भयो।
साथी भात खाएको केही थाहा छैन।